त्यो बेला हामीले राजाको शासन हेऱ्यौँ होइन, देख्यौँ। तर राजा अब पछि अब त्योभन्दा पनि कोही केही राम्रो हुन्छ कि भनेर आन्दोलन भयो, नयाँ पार्टीहरू आयो होइन, तर झन् झन् नराम्रो नै हुँदै गयो। त्यो हेरेर त तपाईँले पहिलेकै राजा नै ठिक जस्तो लागिरहेछ हामीलाई। अब त्यो बेला त अब 10-20 हजार मैले त जे होस्, मैले पसल यहाँ पसल राख्दा कि सुनको भाउ भनेको 9600 थियो। अब त्यो बेला त्यो अब अहिले त त्यो सपना जस्तै भइसक्यो त्यो। मैले 800 रुपियाँदेखि थाहा छ तोलाको 800।
तोलाको 800। आज ठ्याक्कै कति छ तोलाको?
अब आज त 2,82,400। आफूले बनाइराखेको सुनहरू पछि फेरि कुनै कस्टमर ग्राहकहरूलाई पैसा फेरि आवश्यक पऱ्यो भने चाहिँ त्यही सुन फेरि बेच्न आउँछ, त्यसले पनि अलिअलि काम चल्छ। त एकदमै ठप्पै छ हाम्रो व्यापार अहिले त, शून्य नै भने पनि हुन्छ।
महँगीले हो।
महँगी अथवा फेरि अहिले मन्दी पनि भन्नु पर्यो। अनि अब यो असार महिना त अब जेठ असार महिना भनेको अलिकति अफ सिजन पनि हो। अब यो अब फेरि जेनजी आन्दोलन भयो, अब त्यसपछि फेरि अहिले यो अब नयाँ सरकार आएछ, युवाहरूको सरकार आएछ होइन।
सरकार आएको छ।
अब के आशा चाहिँ छ, राम्रो हुन्छ कि भन्ने आशा चाहिँ छ। हाम्रो त बाजे बराजुको पालादेखि नै पसल राखिरहेको होइन। जे होस् हाम्रो चाहिँ मेन घर चाहिँ भक्तपुरमा, अनि तर यहाँ हाम्रो बाजे बराजुहरू चाहिँ 90 सालको भूकम्प आउँदाखेरि नै हामी यहाँ पसल थाप्न आइसक्यौँ। पहिले चाहिँ हाम्रो यहाँ उता किलागलमा थियो, नरदेवी किलागलमा पसल थियो।
अहिले क्षेत्रपाटीमा।
यो क्षेत्रपाटी चाहिँ अहिले 59 सालदेखि म यहाँ जतिखेर मैले जान्ने बुझ्ने भएछ नि त्यो बेलादेखि मेरो पसलमै इन्भल्भ छु म, पसलमै उ छ।
जस पसलमै जीवन गयो।
अहिले 58 वर्ष भयो, 25 साल, 25बाट अब 83 भन्दा कि 12 वर्षदेखि नै म पुरा पसलमा बसिसकेँ। त्यही भएर म पढाइमा चाहिँ त्यति अलिक कमजोर छु, पढाइमा चाहिँ मैले त्यति ध्यान दिनु स्कुलमा पढ्न पाएको छैन।
जस्तो हामी
अब हाम्रो यो पसल भएपछि व्यापार नै त भन्नु पऱ्यो नि।
सङ्घमा आबद्ध त हुने भइहाल्यो।
सङ्घमा आबद्ध छु।
जस्तो उद्योग वाणिज्य सङ्घतिर पनि हुनुहुन्छ कि?
त्यहाँ चाहिँ छैन, त्यहाँ चाहिँ अब गर्ने गर्ने भनिरहेको छु, तर गर्न त्यति आवश्यक ठुल्ठुलो पसलहरू त गरिरहेको छ होइन, तर अब यो चाहिँ हामी अब सानो सानो पसललाई त्यति जरुरत चाहिँ छैन जस्तो। मैले 800 रुपियाँदेखि थाहा छ तोलाको 800।
तोलाको 800। आज ठ्याक्कै कति छ तोलाको?
अब आज त 2,82,400। हाम्रो सुन त अब हामीले त्यहाँ हाम्रो अब हामी त अब सुन चाँदी व्यवसाय सङ्घको मेम्बर भयो होइन, हामी सुन चाँदी व्यवसाय सङ्घमा हाम्रो हुन्छ। अनि हामीले सुन चाँदी व्यवसायी सङ्घले त्यो ऊ नै वितरण गर्ने हो हामीले। अनि त्यहाँ हाम्रो एउटा डिलर हुन्छ होइन, उसले चाहिँ बैङ्कमा दिन्छ, अनि बैङ्क मार्फत अनि उनले फेरि हाम्रो यस्तो व्यापारलाई 50 ग्राम अथवा 100 ग्राम कुनै चाहिने बेलामा 100 ग्रामसम्म दिन्छ, नत्र 50-25 ग्रामसम्म पनि दिन्छ। आफूले बनाइराखेको सुनहरू पछि फेरि कुनै कस्टमर ग्राहकहरूलाई पैसा फेरि आवश्यक पऱ्यो भने चाहिँ त्यही सुन फेरि बेच्न आउँछ, त्यसले पनि अलिअलि काम चल्छ। त एकदमै ठप्पै छ हाम्रो व्यापार अहिले त, शून्य नै भने पनि हुन्छ।
महँगीले हो।
महँगी अथवा फेरि अहिले मन्दी पनि भन्नु पर्यो। अनि अब यो असार महिना त अब जेठ असार महिना भनेको अलिकति अफ सिजन पनि हो, त्यही भएर ठप्पै छ अहिले त। अब होइन, यो हाम्रो त अब पसलै सानो छ होइन, यो सानो पसल भएअनुसार चाहिँ अब धेरै भन्ने त त्यो छैन खासै, 4-5 तोला त्यस्तै हो हाम्रो धेरै उसले। अब अहिले त अब 4-5 तोला भने पनि अब यो रेट बढे अनुसार चाहिँ धेरै एमाउन्ट पैसामा धेरै हुन्छ होइन।
जे होस् यहाँ त
अब त्यो बेला त अब 10-20 हजार मैले त जे होस्, मैले पसल यहाँ पसल राख्दा कि सुनको भाउ भनेको 9600 थियो। अब 9600 भनेको अब कति, अब 4-5 तोला भने 40-50 हजारको कुरा आउँछ। अब त्यो बेला त्यो अब अहिले त त्यो सपना जस्तै भइसक्यो त्यो। अब अहिले त सुनसानै छ, अहिले त दिनमा एउटा सामान कहिले एउटा दुइटा हुन्छ, कहिले त 3-4 दिनमा पनि एउटा हुँदैन, त्यस्तो छ व्यापार त।
हजुर।
अब हामीले त रेटको रेटमै हामीले सुन किनेर ल्याउनु पर्ने हुन्छ होइन। अब त्यो ज्याला अनि अलिकति पर्सेन्टेजको हिसाबले चाहिँ हामीलाई त्यही 2-3%, 3-4%सम्म बस्छ त्यति।
एउटा ज्याला मात्र बस्ने हो कि? तोलामा बस्छ
त्यो सम्भव छैन त्यो 4-5 तोला भने।
छैन, तर त्यो बेला हेर्दा
त्यो बेला त अब त्यो यति थिएन नि त। त्यो बेला भनेको त अब 8-10 हजार, 10 50, जे होस् 50-60 हजार भएसम्म बेलासम्म पनि हामीलाई सजिलै थियो, 50-60 हजार त्यस्तो। अनि त्यसपछि अब 1 लाखमा पनि अलिकति अलि जति महँगो भयो त्यति चाहिँ अलिक गाह्रो गाह्रो हुँदै गएछ। त्यसमा इन्ट्रेस्ट राख्यो होइन, ऊ गऱ्यो भने त हाम्रो यहाँ अब यो यस्तो सुन चाँदीको काम सिकाउने त्यो छ, प्रशिक्षण केन्द्रहरू छ होइन। अब त्यस्तोमा चाहिँ अब तर अब मान्छेहरूले थाहा नभएको भनौँ कि होइन, इन्ट्रेस्ट नभएको। अब आफ्नै हाम्रै छोराले पनि त्यति अब अहिले हामी बाजे बराजु बाउदेखि हामीले काम गरेको भएर हाम्रो बच्चाहरूलाई नै त्यति इन्ट्रेस्ट छैन कि अलि अब झन् त्यो त्यस्तै भनौँ न अब।
जे नयाँ गर्न चाहन्छ।
अब त्यो तपाईँहरूले अब यहाँ नेपाल, अब यहाँ अहिले कारिगरहरू नेपालीहरू नभएर धेरै जसो चाहिँ अब इन्डियनहरू नै छ, बङ्गालीहरू।
ए, सुन बनाउने कारिगरहरू पनि।
त्यो बङ्गालीहरू नै अब यहाँ नेपालीहरूले नसक्ने भएर अहिले इन्डियाबाट धमाधम बङ्गाली आएर अब तिनीहरूकै बाहुल।
ए, उहाँहरूले मार्केट धानिराख्नु भएको छ भनौँ न।
त्यही हो, सबै ठाउँमा त्यही हो अहिले त। राजनीतिले फरक पर्ने होइन, त्यो सरकारको नीति नियमले नै फरक पर्छ। राजनीतिले त अब के फरक पर्यो भन।
जस्तो अहिलेको
अब राजनीतिले भन्दाखेरि पनि त्यही हो, अब राजनीतिले गरेर मान्छेहरूलाई अब यहाँ काम भएन, त्यो अब त्यसले पनि फरक त पर्छ। अब काम छैन, अब खानु पर्यो, पिउनु पर्यो, अब त्यो खानालाई नै नभएपछि अब खाने मान्छेहरूसँग पैसै नभएपछि सुन किन्ने त हुँदै कुरै भएन होइन।
व्यापारलाई चाहिँ कतिको असर गर्छ?
अब अलिअलि भएको पनि कोही अब बेच्न आउँछ, त्यो देशको अवस्थाले गर्दा चाहिँ त्यस्तो चाहिँ छ। राजनीतिले नै गरेको त भन्नु पऱ्यो होइन यो।
यहाँ
अब त्यो बेला हामीले राजाको शासन हेऱ्यौँ होइन, देख्यौँ, तर राजा अब पछि अब त्योभन्दा पनि कोही केही राम्रो हुन्छ कि भनेर आन्दोलन भयो, नयाँ पार्टीहरू आयो होइन, तर झन् झन् नराम्रो नै हुँदै गयो। त्यो हेरेर त तपाईँले पहिलेकै राजा नै ठिक जस्तो लागिरहेछ हामीलाई। अब यो अब फेरि जेनजी आन्दोलन भयो, अब त्यसपछि फेरि अहिले यो अब नयाँ सरकार आएछ, युवाहरूको सरकार आएछ होइन।
सरकार आएको छ।
अब के आशा चाहिँ छ, राम्रो होला हुन्छ कि भन्ने आशा चाहिँ छ। अहिलेसम्म चाहिँ जस पहिलेको भन्दा त राम्रै जस्तो लागिरहेछ, अब आश चाहिँ छ। क्षेत्रपाटीबाट धल्को जाने बाटोमा यो स्वयम्भू मार्ग पर्छ, क्षेत्रपाटीबाट धल्को। अब ग्राहकलाई त अब राम्रो छ। मैले अन्तभन्दा चाहिँ यहाँ अब अलि आफू नै अब घर बाल तिर्नु परेन, त्यही भएर मैले अन्तभन्दा चाहिँ सहुलियत दरमै ज्याला जर्टीहरू मिलाएर दिइरहेको छौँ होइन। अब ग्राहकहरूले जस्तो भने त्यस्तै सामानहरू बनाएर दिइरहेका छौँ। जे होस् आउँछ पुरानो पुरानो मान्छेहरू, यहाँ एकचोटि आइसकेको मान्छेहरू हटपट्टि अन्त जाँदैन, राम्रो छ।
जस फर्केर आउँछन्। हस्, धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है।